कुनै समयमा डोल्पाको विशाल उच्च भूभागमा हावा पातलो र चिसो थियो। पहाडका चुच्चा परेका शिखरहरू यति अग्ला थिए कि तिनले आकाश छुन्थे। यो उजाड तर भव्य भूमिमा हावाले प्राचीन आत्माहरूका कानेखुसी बोकेर एउटा उपत्यकाबाट अर्को उपत्यकासम्म पुर्याउँथ्यो। यहाँ दोर्जे नामका एक याक गोठाला बस्थे। पहाडी जीवनले उनको शरीरलाई सुगठित बनाएको थियो। उनका आँखा दयालु थिए, जसले हरेक कुरालाई नजिकबाट निहाल्थे, केही पनि छुटाउँदैनथे। उनको सबैभन्दा बहुमूल्य चिज हातले समाउन सकिने खालको थिएन, त्यो थियो उनको स्वर। जब उनी गाउँथे, उनको आवाज स्पष्ट र शान्त हुन्थ्यो। त्यो यस्तो आवाज थियो जसले एउटा बेचैन याकलाई शान्त पार्न सक्थ्यो। त्यसले घाइते भरलको सानो चित्कारलाई समेत साम्य पार्न सक्थ्यो। यो वरदानले उनको हृदयमा आनन्द र आत्मामा गहिरो शान्ति ल्याउँथ्यो। यसले उनको भुत्लादार बथानमा एक अतुलनीय शान्ति ल्याउँथ्यो। हरेक बिहान झिसमिसेमा दोर्जे आफ्नो शिविरमा बस्थे। ढुङ्गा र काठले बनेको उनको घर दक्षिणपट्टि फर्केको भिरालोमा अडेको थियो। उनी आफ्ना याकहरूलाई गीत सुनाउँथे। उनको स्वर अग्ला चट्टानहरूबाट गुन्जिन्थ्यो र त्यो आवाजले उजाड भूमिलाई जीवन्त बनाएको महसुस गराउँथ्यो। याकहरू आफ्ना विशाल टाउका निहुराएर सुन्थे। तिनीहरू उनीसँग डोरीले होइन, यही सुन्दर गीतले बाँधिएका थिए। दोर्जे आफ्नो स्वरकै लागि बाँचेका थिए। उनको पहिचानको केन्द्र नै यही थियो। यो नै उनको वरपरको जङ्गली सुन्दरतासँगको सबैभन्दा गहिरो सम्बन्ध थियो। तर एक कठ्याङ्ग्रिदो बिहान डोल्पाको उच्च भूभागको जीवनको लय परिवर्तन भयो। गाकरको सानो गाउँबाट खबर आयो, पवित्र भरल बिरामी पर्न थालेका थिए। तिनका शरीर दुब्लो र कमजोर हुँदै गए। तिनका आँखा तेजहीन भए। यो कुनै सामान्य बिमारी थिएन। मानिसहरू भरललाई हिमालका आत्मिक संरक्षक मान्थे। तिनको दुःख एक गम्भीर अपशकुन थियो। गाकरका गाउँलेहरूलाई डरले सताउन थाल्यो। रिन्छेन नामका एक होचा मोटा मानिसको निधारमा स्थायी खुम्चिएको धर्को थियो। उनी सधैँ आफ्नो छेउमा एउटा खिइएको बन्चरो राख्थे। उनी गाउँका गोरेटाहरूमा अँध्यारो अनुहार लगाएर बरबराउँथे। उनले यो बिमारीका लागि नदेखिने क्रोधहरूलाई दोष दिए। रिन्छेनले पनि गीत गाएर आफ्नो बथानलाई शान्त पार्ने प्रयास गरेका थिए, तर उनको प्रयासले कर्कश र खस्रो आवाज मात्र निकाल्यो। दोर्जेको सहज वरदानले उनलाई आफूले गर्न नसक्ने कुराको निरन्तर याद दिलाउँथ्यो। कहिलेकाहीँ उनको नजर दोर्जे बस्ने टाढाको शान्त उपत्यकातिर बरालिन्थ्यो। उनको मौन ईर्ष्या झनै गहिरिँदै गयो। उनको आफ्नै परिवारले दुःख पाइरहेको थियो। भरलको घट्दो मासुले उनीहरूको पेट भोक र डरले दुखिरहेको थियो। भरलमा लागेको महामारी बढ्दै जाँदा यसले गाकरमाथि अँध्यारो छाया छायो। गाउँलेहरू आफ्ना श्रद्धेय अग्रज लामा फुन्सोक कहाँ गए। उमेरले उनको शरीर कमजोर थियो, तर उनको उपस्थिति सम्मानयोग्य थियो। धेरै दिनसम्म उनी गुम्बामा बसे। उनले तान्त्रिक मन्त्रोच्चारण गरे। उनले पवित्र धुवाको घुमाउरो आकृतिहरूलाई हेरे। अन्ततः लामा फुन्सोक गुम्बाबाट बाहिर निस्किए। उनका प्राचीन आँखाहरूमा एक गम्भीर निश्चितता भरिएको थियो। उनी मौन गाउँलेहरूका अगाडि उभिए। पर्वतका आत्माहरू अप्रसन्न छन्, उनले स्थिर स्वरमा घोषणा गरे। उनीहरू एक पवित्र तुष्टिकरण चाहन्छन्। भरलको बिमारी एक गहिरो असन्तुलनको संकेत हो। सद्भाव पुनर्स्थापित गर्न एक महान बलिदानको आवश्यकता छ। मैले प्राप्त गरेको सन्देश स्पष्ट छ। यस भूमिका सबैभन्दा सुन्दर ध्वन स्वेच्छाले शिखरहरूलाई अर्पण गरिनुपर्छ। हिमालका सन्तानहरूका लागि निस्वार्थ बलिदानमा दिएको एक शुद्ध स्वर। मानिसहरूमा सन्नाटा छायो। सबैका आँखाहरू, विशेष गरी रिन्छेनका, अप्रत्यक्ष रूपमा दोर्जेको टाढाको शिविरतिर फर्किए।
पुरै डोल्पोमा एउटै मात्र स्वरमा यस्तो असाधारण सुन्दरता थियो। गाकरमा त्रास र व्याकुल आशाको लहर फैलियो। पवित्र भरल मरिरहेका थिए। उनीहरूको संसारको सन्तुलन अराजकतातर्फ ढल्किँदै थियो। टाढा आफ्नो शिविरमा दोर्जे आफ्ना याकहरूलाई एउटा सुमधुर धुन गुनगुनाइरहेका थिए। उनले हावामा एक अनौठो स्थिरता महसुस गरे। सामान्यतया हावाले उनका धुनहरूलाई उपत्यकाहरू पारी टाढासम्म पुर्याउँथ्यो, तर आज यसले एक गम्भीर मौन बोझ बोकेको थियो। उनले मनको डर हटाउन एउटा रमाइलो धुन गुनगुनाउने प्रयास गरे, तर उनको घाँटीमा आवाज पातलो महसुस भयो। त्यो खोक्रो लाग्यो। उनले आफूलाई यो केवल हावा मात्र हो भनेर सम्झाए, तर उनको पेटमा एउटा गाँठो झन कसिँदै गइरहेको थियो। त्यसपछि उनले उनीहरूलाई देखे। मानिसहरूको एउटा सानो समूह उनको एक्लो घरतिर आउने गोरेटोमा हिँडिरहेको थियो। उनले अगाडि रिन्छेनको व्यावहारिक आकृति देखे। उनको छेउमा गम्भीर मुद्राका लामा फुन्सोक आफ्नो काठको लौरो टेक्दै थिए। दोर्जेको उपस्थितिमा सधैँ शान्त रहने उनका याकहरू चलमलाउन थाले। आफ्नो मालिकको गहिरो पीडा महसुस गरेर तिनीहरू बेचैनीले यताउता गर्न थाले। उनीहरू आफ्नो शिविरमा पुग्नुभन्दा पहिले नै उनले उनीहरूको आगमनको अर्थ महसुस गरे। उनको पेटमा चिसो डरले समात्यो। कुनै समय असीम आनन्दको स्रोत रहेको उनको प्रिय स्वर अहिले उनको आत्मालाई कस्ने पासो जस्तो लाग्यो। उनीहरू बीच एक शब्द पनि नबोलिँदै उनले थाहा पाया कि उनीहरू त्यही लिन आएका थिए। उनको दिमागभित्र एउटा प्रश्न चिच्यायो, आफ्नो हृदयको गीत त्याग्नुको वास्तविक अर्थ के हो? लामा फुन्सोकको नजर अटल थियो, तर त्यसमा गहिरो करुणा पनि थियो। उनले दोर्जेलाई हेरे, त्यो चौरी गोठालो जसका गीतहरू डोल्पोका उच्च उपत्यकाहरूमा प्रख्यात थिए। ती वृद्ध लामाले पहाडका आत्माहरूबाट प्राप्त भविष्यवाणी सुनाए। दोर्जे, आत्माहरूले सबैभन्दा सुन्दर ध्वनिको माग गरेका छन्। दोर्जे झस्कियो। घाम र हावाले खाएको उसको अनुहार अविश्वासको एउटा मुखौटो बन्यो। तर लामाला, उसले बिन्ती गर्यो र उसको स्वर काँप्यो। गीत बाहेक अरू कुनै कुराले उसको स्वर पहिलो पटक यसरी काँपेको थियो। पक्कै पनि मेरो स्वर होइन होला? के लामाहरूले गहिरो गोम्बाहरूबाट जप्ने प्रार्थनाका मन्त्रहरू एउटा चौरी गोठालोको साधारण धुनभन्दा धेरै सुन्दर, धेरै आध्यात्मिक छैनन् र? मेरा गीतहरू त धरतीका हुन्, सान्त्वनाका हुन्। यस्तो सांसारिक उपहारले संसारलाई एउटा आत्मिक रोगबाट कसरी बचाउन सक्छ? उसले लामालाई छिचोलेर अर्को गोठालो रिन्छेनलाई हेर्यो, तर त्यहाँ कुनै सान्त्वना पाएन। रिन्छेनका आँखा दृढता र रिसले कठोर थिए, जुन उसले लुकाउने प्रयास पनि गरेको थिएन। रिन्छेन अगाडि बढ्यो र उसको बोलीमा उसको जीवनको हताशाको तिखोपन थियो। तिम्रा गीतहरू हावामा गुन्जिरहँदा दोर्जे, मेरा छोराछोरी आज राति भोकै सुत्छन्। यही हप्ता मेरो आफ्नै बथानबाट हामीले तीनवटा भरल गुमायौं। आत्माहरू रिसाएका छन्। तिमी आफ्नो स्वरलाई माया गर्छौ, तर जब हाम्रा भरलहरू बिरामी परेर मर्दैछन् भने त्यसको के काम? के तिमी साँच्चै यति स्वार्थी छौ कि केही मिठा धुनका लागि हाम्रो जीवनशैली ध्वस्त भएको, हाम्रा आत्माहरूले हामीलाई त्यागेको हेर्न सक्छौ? यो तिम्रो घमण्डको कुरा होइन, यो हाम्रो अस्तित्वको कुरा हो। गाकरका अन्य गाउँलेहरूले पनि सहमतिमा गुनगुनाए। उनीहरूका अनुहार गम्भीर थिए। उनीहरूको सामूहिक दबाव एउटा गहरौँ र अस्वीकार गर्न नसकिने कम्बल जस्तै थियो। दोर्जे उनीहरूको नजरबाट पछि हट्यो, फर्किएर आफ्नो सानो ढुङ्गेनी घरतिर लाग्यो। उसको मन एउटा युद्धभूमि बनेको थियो। एकातिर आफ्नो अद्वितीय उपहारप्रतिको गहिरो प्रेम थियो भने अर्कोतिर आफ्ना मानिसहरूको तीव्र पीडा। एक दिन ऊ सधैँभन्दा परसम्म गयो, आफ्ना चौरीहरूलाई एउटा अग्लो खर्कमा लैजाँदै। त्यहाँ उसले एउटा मरेको भरल भेट्टायो। त्यसको जट्टिएको भुत्ला फिका थियो र कुनै बेला चम्किला आँखाहरूमा अब मृत्युको बादल मडारिएको थियो।
त्यो दृश्यले उसको मुटु छेड्यो। ऊ त्यसको छेउमा चिसो भुइँमा बस्यो र निको पार्ने एउटा व्याकुल गीत गाउन थाल्यो। एक क्षणको लागि त्यो नाउर शान्त भए जस्तो देखियो। उसको घ्यार घ्यार गर्दै चलेको सास हल्का र सजिलो भयो। उसको मर्दै गरेका आँखामा शान्तिको एक झलक देखियो। तर रोग निकै गहिरो थियो। उसको सङ्गीत आफ्नो सबै सौन्दर्य र सान्त्वनाका बावजुद यो गहिरो आत्मिक रोग विरुद्ध शक्तिहीन थियो। त्यो जनावर अन्तिम पटक काँप्यो र शान्त भयो। दोर्जेलाई निराशाले ढाकियो र त्यससँगै एउटा बढ्दो समझ पनि आयो। यो सङ्कटले सान्त्वनाभन्दा बढीको माग गरेको थियो। यसले एउटा गहिरो कदमको माग गरेको थियो। उसले आफ्नै चौरीहरूलाई बेचैन भएको देखियो। उनीहरूको गहिरो आवाजले उसकै भित्रको उथलपुथललाई प्रतिध्वनित गरिरहेको थियो। धरतीको दुःखले उनीहरू सबैलाई असर गरिरहेको थियो। भरलको पीडा देखेपछि दोर्जेले अब धेरै प्रतीक्षा गरेन। ऊ आफ्नो शक्तिहीनताको बोझले थिचिएर लामा फुन्सोकलाई खोज्न गयो। उसले ती वृद्धलाई मन्दिरमा प्रार्थना गरिरहेको भेट्टायो। लामाला, दोर्जेले पीडाले भरिएको कर्कश स्वरमा भन्यो, मैले बुझ्न सकिनँ, मेरो स्वरले सान्त्वना दिन्छ, तर यो रोग निको पार्न सक्दैन। मैले साँच्चै के दिनुपर्ने हो? लामा फुन्सोक बिस्तारै उठे। उनले मागको कुरा गरेनन्, बरु गहिरो ज्ञानको कुरा गरे। दोर्जे, उनले ढिलो र स्पष्ट स्वरमा भने, सबैभन्दा सुन्दर ध्वनि केवल स्वर नलीको ध्वनि मात्र होइन। यो त एउटा शुद्ध हृदयको ध्वनि हो। जुन हृदयले बृहत्तर हितको लागि आफ्नो गहिरो आसक्तिलाई स्वेच्छाले त्यागिदिन्छ, त्यो नै मेरो छोरा आत्माहरूलाई साँच्चै शान्त पार्ने ध्वनि हो। साँचो करुणा भनेको मोह त्याग्नु हो, व्यक्तिगत प्रेमलाई विश्वव्यापी प्रेममा रूपान्तरण गर्नु हो। आसक्तिले सुन्दर उपहारप्रतिको भए पनि त्यसलाई सांसारिक बन्धनमा बाँध्छ। जब तिमी आफ्नो आसक्ति त्याग्छौ, जब तिमी कुनै कुरा नराखी यसलाई साँच्चै अर्पण गर्न तयार हुन्छौ, तब मात्र तिम्रो भेटी साँच्चै असीम र दिव्य बन्छ। लामाका शब्दहरू दोर्जेको भित्र गहिरोसँग गुन्जिए। ती शब्दहरूले उसको हृदय वरिपरि बलियोसँग बनाएका सुरक्षाहरूलाई तोडिदिए। उसले बुझ्न थाल्यो कि साँचो सुन्दरता ध्वनिमा थिएन, त्यो त त्यसको पछाडिको असीम निस्वार्थ करुणामा थियो। दोर्जेले आफ्नो आगोको छेउमा एक लामो पीडादायी रात बितायो। उसले बिहानीका हरेक गीतहरू पातलो पहाडी हावामा तैरिने एउटा उत्तम धुनको शुद्ध आनन्दलाई सम्झियो। उसले त्यो समय सम्झियो जब उसको धुनले एउटा बच्चाको ज्वरो शान्त पारेको थियो। उसको स्वरमा बुनिएको आत्मखोजलाई सम्झियो। तर उसले मरेको भरल, गाउँलेहरूका आँखामा भएको डर र लामा फुन्सोकको अटल नजरलाई पनि सम्झियो। डोल्पोका उच्च पहाडहरू, जसले सधैँ उसका गीतहरूलाई अँगालेका थिए, अब शान्त महसुस भए, मानौ पहाडहरू नै उसको छनौटको प्रतीक्षा गरिरहेका थिए। उसको भित्रको द्वन्द्व विशाल थियो, उसको पहिचान र उसको जिम्मेवारी बीचको एउटा मर्मान्तक लडाईँ। उसले आफ्ना चौरीहरूको बेचैन आवाज सुन्यो र धरतीको सूक्ष्म कम्पन महसुस गर्यो, जसले उसकै पीडालाई प्रतिध्वनित गरिरहेको थियो। धरतीको दुःखले उनीहरू सबैलाई असर गरिरहेको थियो। भरलको पीडा देखेपछि दोर्जेले अब धेरै प्रतीक्षा गरेन। ऊ आफ्नो शक्तिहीनताको बोझले थिचिएर लामा फुन्सोकलाई खोज्न गयो। उसले ती वृद्धलाई मन्दिरमा प्रार्थना गरिरहेको भेट्टायो। लामाला, दोर्जेले पीडाले भरिएको कर्कश स्वरमा भन्यो, मैले बुझ्न सकिनँ, मेरो स्वरले सान्त्वना दिन्छ, तर यो रोग निको पार्न सक्दैन। मैले साँच्चै के दिनुपर्ने हो? लामा फुन्सोक बिस्तारै उठे। उनले मागको कुरा गरेनन्, बरु गहिरो ज्ञानको कुरा गरे। दोर्जे, उनले ढिलो र स्पष्ट स्वरमा भने, सबैभन्दा सुन्दर ध्वनि केवल स्वर नलीको ध्वनि मात्र होइन। यो त एउटा शुद्ध हृदयको ध्वनि हो,
जुन हृदयले बृहत्तर हितको लागि आफ्नो गहिरो आसक्तिलाई स्वेच्छाले त्यागिदिन्छ, त्यो नै मेरो छोरा आत्माहरूलाई साँच्चै शान्त पार्ने ध्वनि हो। साँचो करुणा भनेको मोह त्याग्नु हो, व्यक्तिगत प्रेमलाई विश्वव्यापी प्रेममा रूपान्तरण गर्नु हो। आसक्तिले सुन्दर उपहारप्रतिको भए पनि त्यसलाई सांसारिक बन्धनमा बाँध्छ। जब तिमी आफ्नो आसक्ति त्याग्छौ, जब तिमी कुनै कुरा नराखी यसलाई साँच्चै अर्पण गर्न तयार हुन्छौ, तब मात्र तिम्रो भेटी साँच्चै असीम र दिव्य बन्छ। लामाका शब्दहरू दोर्जेको भित्र गहिरोसँग गुन्जिए। ती शब्दहरूले उसको हृदय वरिपरि बलियोसँग बनाएका सुरक्षाहरूलाई तोडिदिए। उसले बुझ्न थाल्यो कि साँचो सुन्दरता ध्वनिमा थिएन, त्यो त त्यसको पछाडिको असीम निस्वार्थ करुणामा थियो। दोर्जेले आफ्नो आगोको छेउमा एक लामो पीडादायी रात बितायो। उसले बिहानीका हरेक गीतहरू पातलो पहाडी हावामा तैरिने एउटा उत्तम धुनको शुद्ध आनन्दलाई सम्झियो। उसले त्यो समय सम्झियो जब उसको धुनले एउटा बच्चाको ज्वरो शान्त पारेको थियो, उसको स्वरमा बुनिएको आत्मखोजलाई सम्झियो। तर उसले मरेको भरल, गाउँलेहरूका आँखामा भएको डर र लामा फुन्सोकको अटल नजरलाई पनि सम्झियो। डोल्पोका उच्च पहाडहरू, जसले सधैँ उसका गीतहरूलाई अँगालेका थिए, अब शान्त महसुस भए, मानौ पहाडहरू नै उसको छनौटको प्रतीक्षा गरिरहेका थिए। उसको भित्रको द्वन्द्व विशाल थियो, उसको पहिचान र उसको जिम्मेवारी बीचको एउटा मर्मान्तक लडाईँ। उसले आफ्ना चौरीहरूको बेचैन आवाज सुन्यो र धरतीको सूक्ष्म कम्पन महसुस गर्यो, जसले उसकै पीडालाई प्रतिध्वनित गरिरहेको थियो। झिसमिसे बिहानीले अग्ला शिखरहरूलाई सुनौलो र गुलाबी रङमा रङ्गाउँदा दोर्जे उठ्यो। उसका आँखा गडेका थिए, तर ऊ दृढ थियो। ऊ गाउँको बीचमा गयो, जहाँ मानिसहरू अर्को डरलाग्दो रातको तनाव अनुहारमा बोकेर जम्मा भएका थिए। ऊ उनीहरूका अगाडि उभियो र उसले घोषणा गर्यो, "म यो गर्नेछु," उसले घोषणा गर्यो। उसको स्वर कमजोर थियो तर स्पष्ट थियो। "म कुन्त्रा साङ्पो शिखरको यात्रा गर्नेछु र त्यहाँ म भेटी चढाउनेछु।" गाकरभरि एक किसिमको शान्त, व्याकुल राहतको लहर फैलियो, तर उनीहरूका अनुहारमा त्यो अकथनीय मूल्यको गम्भीर बोध अझै कुँडिएको थियो। दोर्जेले उनीहरूको आशा महसुस गर्यो, एउटा गहरौँ जिम्मेवारी उसको काँधमा आएर बस्यो। ऊ प्रतिबद्ध थियो। तर जब उसले अग्ला मौन शिखरहरूतिर हेऱ्यो, उसको दृढताभित्रको खोक्रोपनमा एउटा नाङ्गो डरलाग्दो सत्य प्रतिध्वनित भयो। उसले आफ्नो अस्तित्वको सार, आफ्नो आत्माको गीत नै त्याग्ने बाचा गरेको थियो। तर कसरी? र जब सङ्गीत सधैँका लागि बन्द हुनेछ, तब गायक दोर्जेको अस्तित्वको के चाहिँ बाँकी रहनेछ र?
भारी मन र एउटा नयाँ भयानक उद्देश्यका साथ दोर्जेले यात्राको तयारी सुरु गरे। उनी त्यस क्षेत्रको सबैभन्दा अग्लो र पवित्र शिखर कुन्त्रा साङ्पो चुचुरोमा जाने भए। उनले आफ्नो शिविरमा अन्तिम साँझ बिताए। साँझ ढल्किँदै जाँदा उपत्यकाहरू बैजनी र निला रङले भरिए। दोर्जे आफ्ना याकहरूको माझमा घुँडा टेकेर बसे। उनले तिनीहरूलाई अन्तिम पटक गीत गाएर सुनाए। यो खुसीको गीत थिएन, तर गहिरो विदाईको गीत थियो। त्यो धुन उनले देखेका हरेक सूर्योदय, हावाले उनलाई सुनाएका हरेक रहस्य र उनीहरूले बाँडेका हरेक मौनताबाट बुनिएको थियो। त्यसमा प्रेमको हरेक स्वर, गर्वको हरेक कण र उनको स्वरले उनलाई दिएको सान्त्वनाको हरेक अंश थियो। आफूले समर्पण गर्न लागेको उपहारप्रति एक कोमल श्रद्धाञ्जली स्वरूप त्यो गीत उकालो ओह्रालो लाग्यो। उनका याकहरू उनको वरिपरि जम्मा भए। तिनीहरूले उनलाई घस्रिए र तिनीहरूका ठूला आँखामा उनकै जस्तो दुःख र समझदारी झल्किएको थियो। तिनीहरूबाट एउटा मन्द शोकपूर्ण आवाज आयो, यो युगको अन्त्यमा गरिएको सामूहिक विलाप। यो अन्तिम कार्य दोर्जेका लागि एक शुद्धिकरण थियो। यसले आफ्नो प्रतिभासँग रहेको उनको गहिरो भावनात्मक बन्धनलाई तोडिदियो र उनको आत्मालाई अन्तिम मुक्तिको लागि तयार गर्यो।
कुन्द्रा साङ्पोको आरोहण एक कठिन परीक्षा थियो। हरेक कदमले दोर्जेको सङ्कल्पको परीक्षा लिइरहेको थियो। हावा पातलिँदै गयो, बतास गर्जियो। खतरनाक हिम क्षेत्रहरूले उनको हरेक चालमा खतरा उत्पन्न गरिरहेका थिए। उनको सासले फोक्सो पोल्थ्यो र शरीर दुखिरहेको थियो, तर उनको मन भारी भए तापनि दृढ थियो। यो केवल एक आरोहण मात्र थिएन, यो एउटा तीर्थयात्रा थियो, उनको आध्यात्मिक समर्पणको भौतिक रूप। माथितिरको हरेक पाइलासँगै तलको संसार खुम्चिँदै गए जस्तो देखिन्थ्यो। विशाल खाली आकाश नजिकै आएर थिचिरहेको थियो, जसले उनलाई सबै सांसारिक मोह त्याग्न बाध्य बनायो। हरेक कठिन पाइलामा उनले आफ्नो स्वर कसरी त्याग्ने भनेर बुझ्ने प्रयास गरे। उनले त्यसलाई प्रचण्ड बतासमा फ्याँकेर हिमाललाई निल्न दिएको कल्पना गर्ने प्रयास गरे, तर पनि उनी त्यसको चिरपरिचित सान्त्वनामा अल्झिरहेको महसुस गर्थे। पहिलो कठिन खण्डमा रिन्चेन उनको साथमा गए। उनले चुपचाप सामानको भारी बोकेका थिए। कहिलेकाहीँ उनले लुकेको धाजा वा खुट्टा राख्न स्थिर ठाउँ देखाइदिन्थे। उनले दोर्जेको तनावग्रस्त अनुहार र उनको हिँडाइमा रहेको शान्त दृढतालाई नियाले। उनले दोर्जेको आँखामा झिलिक्क देखिने गहिरो कटु पीडाका क्षणहरू देखे। हेर्दा हेर्दै उनको लामो समयदेखिको रिस बिस्तारै नरम हुन थाल्यो। अन्ततः दोर्जे कुन्द्रा साङ्पो चुचुरोको बतासले हिर्काएको हिउँले ढाकिएको शिखरमा उभिए। उनको तल डोल्पो हाइल्यान्ड्सको विशाल विस्तार फैलिएको थियो। उनको तल नावरका बथानका ससाना सङ्घर्ष गरिरहेका धब्बाहरू देख्न सक्थे। एउटा गहिरो दुःखले उनलाई छोप्यो। यो आफ्नो लागि थिएन, तर त्यो कठोर आकाशमुनि सङ्घर्ष गरिरहेका सबै जीवनका लागि थियो। चिसो र मौन आँसुका धारा उनका चाउरिएको अनुहारबाट बगे। उनले आँखा चिम्लिए। उनले आफ्नो अस्तित्वको हरेक कणलाई त्यस कार्यमा केन्द्रित गरे। उनले आफ्नो स्वरले ल्याएको खुसी र सान्त्वनाको हरेक स्मृतिलाई जम्मा गरे। उनले आफ्ना गीतहरूमा नक्कल गर्न खोजेका हावा र नदीका हरेक कानेखुसीलाई जम्मा गरे। यो उनको जीवन थियो, जुन शुद्ध ध्वनिमा परिणत भएको थियो। त्यसपछि एक मौन पीडादायी इच्छाशक्तिले उनले त्यो सबैलाई एउटा अन्तिम अलौकिक गीतमा खन्याए। यो केवल सुन्दर मात्र थिएन, यो शुद्ध पीडादायी करुणाबाट बुनिएको एक भव्य ध्वनि थियो। यो पूर्ण त्यागको ध्वनि थियो, जुन पीडित भूमि र यसका जीवहरूलाई सिधै अर्पण गरिएको थियो। उनले त्यो ध्वनिलाई आफूबाट छुट्टिन हिमालकै एक हिस्सा बन्न इच्छा गरे। उनले ध्वनि निकाल्नमा होइन, तर त्यसलाई अर्पण गर्नमा ध्यान केन्द्रित गरे। अन्तिम उचाइमा पुगेको स्वर केही बेर रहिरह्यो। यो हिमालको भित्री संरचनासँगै गुन्जियो र त्यसपछि बिस्तारै त्यो पातलो चिसो हावामा विलीन भयो। अन्तिम प्रतिध्वनि हराएसँगै दोर्जेले आफ्नो घाँटी खोक्रो महसुस गरे। जहाँ उनको स्वर थियो, त्यहाँ एक पीडादायी रिक्तता थियो। उनले बोल्ने फेरि गाउने प्रयास गरे, तर केवल एक सुक्खा घरघर गरेको कानेखुसी निस्कियो। उनको जादुई स्वर गइसकेको थियो। उनको अर्पणले पूर्ण रूपमा सोसेको थियो। उनले त्यो आभासी पीडा आफ्नो स्वरको छाया महसुस गरे। शिखरमा एक गहिरो सन्नाटा छायो। त्यही समय हावाको एक कोमल शुद्धिकरण झोका कुन्द्रा साङ्पोमा फैलियो। त्यसमा ताजा पानी र जीवन्त माटोको बास्ना थियो र त्यो उपत्यकाहरूतिर बग्यो। तल नावरका बथानहरू चलमलाए। तिनीहरूका लल्याकलुक परेका शरीरहरू चले। तिनीहरूका जट्टिएको भुत्ताले फेरि चमक पाए जस्तो देखियो र तिनीहरूका धमिलिएका आँखाहरू सफा भए। महामारीको प्रारम्भिक पक्षाघात एउटा नराम्रो स्वप्न झैँ स्पष्ट रूपमा पछि हट्दै थियो। पूर्ण रूपमा निको हुन समय लाग्ने थियो, तर परिस्थिति बदलिएको थियो। दोर्जे अब बोल्न नसक्ने भए तापनि एक आश्चर्यजनक नयाँ अनुभूति गरे।
उनको घाँटीको गहिरो मौनताले उनको दिमागमा एक नयाँ ग्रहणशीलता खोलेको जस्तो देखिन्थ्यो। उनले सहज रूपमा हावाको सूक्ष्म सुस्कुरालाई राहतको सासको रूपमा बुझे। उनले आफ्नो आत्माभित्र निको हुँदै गरेका नावरहरूको मधुर हर्षित आवाज महसुस गरे। उनले तिनीहरूको आवाज पछाडिको शुद्ध राहत र आशालाई बुझ्न सके। एउटा नयाँ सम्बन्ध, संसार र समझदारीको एक गहिरो रूप उनको भित्र खुलेको थियो। दोर्जे चुपचाप शिखरबाट ओर्लियो। एक गहिरो शान्तिले उनलाई घेरेको थियो। फेदीमा लामा फुन्सोक र रिन्चेन चिन्तित अनुहार लिएर उनलाई पर्खिरहेका थिए। उनीहरूले उनको बदलिएको व्यवहार देखे। उनीहरूले उनको मौनतामा गुमेको कुरा देखे, तर उनको आँखामा एक आश्चर्यजनक भित्री चमक पनि देखे। त्यही बेला नजिकैको डाँडामा नावरहरूको एउटा समूह देखा पर्यो। तिनीहरू अब लल्याकालुक परेका थिएनन्, तर स्पष्ट रूपमा फेरि फुर्तिला र बलिया देखिन्थे। रिन्चेनको अनुहारमा राहत, आश्चर्य र गहिरो श्रद्धा भरियो। उनी घुँडा टेकेर बसे। उनको नेहमीको ईर्ष्याको ठाउँ विनम्र श्रद्धाले लिएको थियो। दोर्जे, उनले भावनाले भरिएको कर्कश स्वरमा भने, मेरो अन्धोपनलाई क्षमा गर। मैले तिमीलाई आजसम्म साँच्चै कहिले देखिन। लामा फुन्सोक दोर्जेको नजिक गए। उनका वृद्ध आँखाहरू तेजिला थिए। तिम्रो बलिदान मेरो छोरा, उनले काने खुसी गरे, कुनै पनि अनुष्ठानभन्दा ठूलो थियो, किनभने यो तिम्रो आफ्नै आत्माको अर्पण थियो जुन मोह बिना दिइएको थियो। तिमीले मलाई करुणाको साँचो अर्थ सिकायो। उनले देखे कि सबैभन्दा सुन्दर ध्वनि साँच्चै अर्पण गरिएको थियो, तर त्यो केवल दोर्जेको स्वर मात्र थिएन, त्यो त त्यसलाई त्याग्ने निस्वार्थ हृदय थियो। वर्षौंपछि एक वृद्ध, झन बढी चाउरिएको दोर्जे डोल्पो हाइल्यान्डसँग शान्तिपूर्ण सद्भावमा बसे। उनी अझै पनि चट्टानको थुम्बुमा बस्थे, सायद अर्कैमा। उनको अनुहारमा बुद्धिका गहिरो रेखाहरू कोरिएका थिए र उनको घाँटी स्थिर रह्यो, तर उनका आँखाहरू एक असाधारण भित्री चमकले झिलमिलाउँथे जसले गहिरो समझदार शान्तिलाई प्रतिबिम्बित गर्थ्यो। उनको वरिपरि उनका अहिले विशाल भइसकेका याकका बथानहरू मात्र आराम गरिरहेका थिएनन्, तर कुनै बेला जङ्गली नावरका समूहहरू पनि डरबिना नजिक आउँथे। तिनीहरूले उनको गहिरो शान्ति महसुस गरे र एउटाले त उनको मौन हातमा घस्रियो पनि। एउटा दुर्लभ हिउँ चितुवा चुपचाप नजिकैबाट हिँड्यो। त्यसको भोको म्याउ एक स्पष्ट सन्देश थियो जुन दोर्जेले आफ्नो आत्मामा बुझ्यो। शिकार जारी राख्नु अघि त्यसले उनलाई जान्ने नजरले हेर्यो। उनले पृथ्वीको सन्तुष्ट गड्याङगुडुङ, भर्खरै टुसाएको बोटको मौन आनन्द, हावाले खिँदै गरेको चट्टानको धीमा पीडालाई बुझ्न सके। उनले त्यहाँ पहिले झुन्ड्याएका च्यातिएका लुङ्टाहरूबाट हावा सरसरायो। दोर्जे कुनै आवाज नगरी ध्यान दिएर सुनिरहेको थियो। उनले अगम सहासन मानव पुरै हिमालसँग गहिरो कुराकानीमा थिए। उनबाट एक गहिरो सर्वव्यापी सद्भाव फैलिरहेको थियो। उनले संसारसँगको आफ्नो बन्धन गुमाएका थिएनन्, तर गाउने एउटा गहिरो अझ गहन तरिका फाइला गरेका थिए। उनी सुनिने ध्वनिबाट होइन, तर असीम करुणालाई आत्मसात गरेर गाउँथे। उनले विशाल, सुन्दर, शान्त डोल्पो हाइल्यान्ड्सका हरेक जीवित प्राणीको मौन जटिल भाषा बुझेका थिए। उनी लाटो थिएनन्, उनी अस्तित्वको भाषामा बहुभाषी थिए।